नमस्ते, म अरुण कुमार यादव। सधैँको जस्तै आज पनि तपाईहरुको सामु फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज हामी क्लास 10 को बायोलोजी अन्तर्गत हेरिडिटीको बारेमा छलफल गर्नेछौँ। हेरिडिटी भनेको हो के त? हेरिडिटीमा हामीले के के कुराहरूको बारेमा स्टडी गर्नेछौँ, यी सबै कुराहरूको बारेमा हामीले संक्षिप्त जानकारी बारे डिस्कस गर्नेछौँ, यानि कि छलफल गर्नेछौँ। त्यो हेरिडिटी भनेको के हो? हेरिडिटी भनेको के हो भनेपछि the transmission of genetical character from parents to their offspring। एउटा पुस्ताबाट अर्को पुस्तामा केही गुणहरू जुन ट्रान्सफर हुन्छ, त्यसलाई नै के भनिन्छ त? हेरिडिटी भनिन्छ। उदाहरणको लागि जस्तै कि कुनै दुईवटा प्यारेन्ट्सहरू, मामा बुवा यानि कि फादर एन्ड मदरबाट केही सम फिजिकल क्यारेक्टरहरू जुन उसको अफस्प्रिङ यानि कि डटर र सनमा देखा पर्छ, ती देखा पर्ने वा देखा नपर्ने केही गुणहरू जुन ट्रान्समिसन हुन्छ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा, त्यसको बारेमा स्टडी गर्नु नै के हो त? हेरिडिटी हो। हामीले क्यारेक्टरहरू दुई प्रकारका ट्रान्समिसन हुन्छ, एउटा हुन्छ डोमिनान्स क्यारेक्टर, अर्को हुन्छ रिसेसिभ क्यारेक्टर। कुन कुन त? Dominance character and recessive character, जसको डिफरेन्स बिट्विन यहाँ दिएको छ। तपाईँ यहाँबाट पज गरेर, भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। Dominance character and recessive character के हो त? डोमिनान्स क्यारेक्टर भनेको the character that appearance in F1 generation from parents to their offspring। गार्जनबाट यानि कि प्यारेन्ट्सबाट उसको अफस्प्रिङमा पहिलो जेनेरेसनमा जुन मोर्फोलोजिकली रूपमा देखा पर्ने क्यारेक्टरहरू हुन्छन्, ट्रेट्सहरू हुन्छ, character is also known as the traits, त्यसलाई नै के भनिन्छ त? मोर्फोलोजिकल स्ट्रक्चर यानि कि फिनोटाइप और डोमिनान्स क्यारेक्टर भनिन्छ। भने रिसेसिभ क्यारेक्टर भनेको कस्तो हो? The character that are hidden in F1 generation। पहिलो पुस्तामा, पहिलो जेनेरेसनमा जुन लुप्त हुन्छ, हिडन हुन्छ, देखा पर्दैन, त्यो क्यारेक्टर नेक्स्ट जेनेरेसनमा गएर देखा पर्छ, त्यस्ता क्यारेक्टरलाई के भनिन्छ त? रिसेसिभ क्यारेक्टर भनिन्छ। सो दुईवटा कुरामा हामीले चाहिँ क्लियर हौँ, law of, sorry, dominance character and the recessive character। Dominance character देखा पर्ने character that appearance in F1 generation and the recessive character that is hidden in the F1 generation। र त्यसपछि हामीले जेनेटिक्स, अर्को टपिक आउँछ हाम्रो जेनेटिक्स, जसको बारेमा हामीले जानकारी गर्नु अति आवश्यक हुन्छ। हेरिडिटी भनेको के रहेछ त? The transmission of genetical character or traits from parents to their offspring। प्यारेन्ट्सबाट अफस्प्रिङमा transfer हुने जुन ट्रेट्स हो, जुन क्यारेक्टर हो, त्यसलाई भनिन्छ हेरिडिटी। भने जेनेटिक्स भनेको के हो? What is the genetics means? Genetics is the branch of biology। Genetics के रहेछ त? बायोलोजीको ब्रान्च हो, in which we study about the heredity and gene। के रहेछ त? The branch of biology in which we study about heredity and gene is known as a genetics। हेरिडिटीको र जिनको बारेमा स्टडी गर्ने एउटा बायोलोजीको ब्रान्चलाई, टुक्रालाई, हाँगालाई के भनिन्छ त? जेनेटिक्स भनिन्छ। सो जेनेटिक्स भन्ने बित्तिकै हाम्रो महान साइन्टिस्ट, वैज्ञानिकको नाम सम्झिनुपर्छ। त्यो वैज्ञानिक को हो त? ग्रेगर जोहन मेन्डल। ऊ हामी चित्रमा हेर्न सक्छौँ ग्रेगर जोहन मेन्डल कस्तो रहेछ भनेपछि Gregor Johann Mendel, who was that? He is the first person who study about the genetical character and heredity। So father of genetics is known as the Gregor Johann Mendel। को रहेछ त? ग्रेगर जोहन मेन्डल जेनेटिक्सको फादर हुन् भनेर हामीले फादर भनेर चिन्छौँ, because he experiment on the pea plantage। More than 79,000 pea plant he cultivated in his farm। आफ्नो फार्ममा उसले 79,000 भन्दा बढी पी प्लान्टहरूलाई कल्टिभेटेड गरे। किन? किनकि उसका क्यारेक्टरहरूको बारेमा स्टडी गर्नको लागि, एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा क्यारेक्टरहरू कसरी ट्रान्सफर हुन्छ यसको बारेमा स्टडी गर्नको लागि ग्रेगर जोहन मेन्डलले 79,000 भन्दा बढी पी प्लान्टहरूलाई कल्टिभेटेड गरे र त्यसबाट उसले कतिवटा जेनेटिकल गुणहरू पत्ता लगाए त? He find out that the seven contrasting character, seven pair of contrasting character। Character भनेको के हो त? ट्रेट्स पनि हो। So Gregor Johann Mendel observe all together seven pair of contrasting character। हामीले यसको डायग्रामबाट हेर्न सक्छौँ कस्तो रहेछ seven pair of contrasting character, कुन टल, ड्वार्फ, अनि यसका जुन कलरको बारेमा, रिङ्कल सिडहरूको बारेमा, विभिन्न जुन सेभेनवटा कन्ट्रास्टिङ क्यारेक्टरहरू छ यसको बारेमा हामीले चाहिँ डायग्रामबाट सजिलैसँग हेरेर स्टडी गर्न सक्छौँ। त्यसपछि ग्रेगर जोहन मेन्डलले एउटा यसलाई आफ्नो स्टडी गरेको क्रममा तिनवटा लजहरू दिए त। ग्रेगर जोहन मेन्डलले तिनवटा लजहरू दिए र त्यो लजहरू पाउनको लागि यसले चाहिँ के गरे भनेपछि क्रस गरे, दुईवटा प्यारेन्टियल क्यारेक्टरहरूलाई क्रस गराए, जसलाई चाहिँ monohybrid cross, dihybrid cross, polyhybrid cross गरेर विभिन्न प्रकारको क्रस गरे। त what does the monohybrid cross mean? Monohybrid cross भनेको के हो त? मोनोहाइब्रिड क्रस भनेको कस्तो क्रसलाई भनिन्छ भने in which the cross between two pair of pure contrasting character is done is known as the monohybrid cross. दुईवटा मात्र प्योर कन्ट्रास्टिङ क्यारेक्टरहरूको बिचमा क्रस गरायो भने त्यस्ता क्रसलाई के भनिन्छ त? Monohybrid cross. Pure tall, pure dwarf, एउटा एउटा कन्ट्रास्टिङ क्यारेक्टर, एउटा एउटा कन्ट्रास्टिङ ट्रेट्सहरू, प्योर टल प्योर ड्वार्फ अथवा red flower wrinkle flower, round and blue, विभिन्न दुईवटा मात्र कन्ट्रास्टिङ क्यारेक्टरहरूको बिचमा क्रस गराएर उसको अफ स्प्रिङमा आउने आउटपुट रिजल्टको बारेमा स्टडी गर्नु भनेको के हो त? Monohybrid cross. Monohybrid क्रसको बारेमा हामीले चाहिँ लेटर अनमा गएर अहिले एउटा इक्जाम्पल पनि लिनेछौँ। मोनोहाइब्रिड क्रसको हामीले डायग्रामबाट यहाँ हेर्न सक्छौँ कस्तो रहेछ मोनोहाइब्रिड क्रस, जसमा दुईवटा pure tall pea plant, dwarf pea plant, यिनीहरूको बिचमा क्रस गराइसकेपछि आउने F1 जेनेरेसनमा कस्तो आउटपुट रिजल्ट आउँछ र आफ्टर that F2 जेनेरेसनमा कस्तो रिजल्ट आउँछ, यी सबको बारेमा चाहिँ मोनोहाइब्रिड क्रसको बारेमा स्टडी गरेको छ। कसले त? Gregor Johann Mendel. So Gregor Johann मेन्डललाई के पनि भनिन्छ त? फादर अफ जेनेटिक्स भनेर चिनिन्छ। र मोनोहाइब्रिड क्रसको बारेमा हामीले के कुरा बुझेको छौँ भनेपछि एउटा क्यारेक्टरको कुरा हो नि, एउटा क्यारेक्टर एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जुन कसरी ट्रान्समिट हुन्छ हामीले फ्लो चार्टबाट हेरौँ। हामीसँग एउटा क्वेसन छ योसँग रिलेटेड। के छ क्वेसन भनेपछि मोनोहाइब्रिड क्रसको show in chart of offspring of first and second generation by crossing a black mouse with a white mouse. Write also ratio of phenotype and genotype of the second generation. भन्न खोजेको के हो भनेपछि हामीसँग एउटा क्वेसन छ, ब्ल्याक माउस र व्हाइट माउस, क्यारेक्टर एउटा मात्र छ, black and white, single single क्यारेक्टरको बिचमा हामीले क्रस गराउँदैछौँ भने त्यसबाट आउने आउटपुट रिजल्ट पहिलो generation F1 generation and F2 जेनेरेसनमा कस्तो कस्तो किसिमको यसको रिजल्ट आउँछ त त्यसको बारेमा हामीले हेर्नेछौँ। र त्यसपछि सँगसँगै के छ भनेपछि अर्को हाम्रो F2 जेनेरेसनमा यसको फिनोटाइप एन्ड जिनोटाइप रेसियो के रहेछ त भनेर यसको बारेमा हेर्नेछौँ। के हो त फिनोटाइप एन्ड के हो त जिनोटाइप, यसको बारेमा पनि बुझिराखौँ। जस्तै हामीले केही अगाडि डोमिनेन्स क्यारेक्टर र रिसेसिभ क्यारेक्टरको बारेमा डिस्कस गरेका थियौँ, त्यस्तै हो फिनोटाइप भनेको morphological structure that appearance. Directly हेर्दाखेरि हामीले यो यस्तो देखिन्छ, यो फल्नाको छोरा जस्तो अथवा फल्नाको बुवा जस्तो, हामीले जुन बाहिरबाट देख्ने बित्तिकै जुन एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा आएको क्यारेक्टरलाई अब्जर्भ गर्छौँ नि, त्यस्तो क्यारेक्टरलाई भन्छ फिनोटाइप रेसियो अथवा फिनोटाइप क्यारेक्टर। भने जिनोटाइप भनेको जुन आन्तरिक रूपमा रिसेसिभ हुन्छ, हिडन हुन्छ फर्स्ट पिरियड जेनेरेसनमा र नेक्स्ट जेनेरेसनमा गएर देखा पर्छ, त्यसलाई के भनिन्छ त? जिनोटाइप भनिन्छ। So phenotype and genotype, morphological र यसको एनाटोमिकल स्ट्रक्चर, जुन हाम्रो यसको गुणहरू हुन्छ, यसका जेनेटिकल क्यारेक्टरहरू हुन्छ, ट्रेट्सहरू हुन्छ, यसको बारेमा हामीले डायग्रामबाट एक्सप्लेन गर्नेछौँ। सो यसको डायग्राम कसरी बनाउन सक्छौँ भनेपछि पहिला क्वेसनमा हेर्छौँ। हामीले क्वेसनमा कसको बारेमा भनेको छ त? व्हाइट एन्ड ब्ल्याक। अगाडि ब्ल्याक भनिएको छ, ब्ल्याक माउसको बारेमा र व्हाइट माउसको बिचमा क्रस गरायो भने यसको F1 generation र F2 जेनेरेसनमा अफ स्प्रिङहरू कस्ता कस्ता देखा पर्छ हामीले चार्टद्वारा बनाउँदैछौँ है। ल सुनौँ, सुरुमा हामीले यसको के हेर्छौँ त? फिनोटाइप। फिनोटाइप कस्तो छ त यो फिनोटाइप भनेको सुरुमा हामी देख्दाखेरि के हुन्छ, एउटा ब्ल्याक माउस छ, अर्को के छ त? व्हाइट माउस छ। Black mouse and white mouse, यो यसको के हो त? फिनोटाइप कुरा हो, जुन हामीले बाहिरबाट देख्दाखेरि यो ब्ल्याक माउस देखा पर्छ, व्हाइट माउस देखा पर्छ। भने यसको जिनोटाइप के हुन्छ त? यसको जिनोटाइप के हुन्छ भनेपछि ब्ल्याक माउसलाई हामीले चाहिँ क्यापिटल बीले जनाउँछौँ र अरूलाई के जनाउँछौँ त? स्मल बीले जनाउँछौँ। भने यसको जिन अथवा यसको ग्यामेट के के हुन्छ त? जिन भन्ने बित्तिकै ग्यामेट हुन्छ। ग्यामेट के के हुन्छ यसको भनेपछि यो ग्यामेटलाई हामीले छुट्याउँदैछौँ। यो जिनभित्र हामीले कन्ट्रास्टिङ क्यारेक्टर, ग्यामेट जहिले पनि केमा हुन्छ त? पेयरमा हुन्छ। त्यही भएर हामीले यसलाई छुट्याउँदैछौँ। यो बी ब्ल्याकको बिबी एन्ड व्हाइटको स्मल बी स्मल बी छुट्यौँ। सुरुमा के छ भनेपछि यो छुट्टै प्यारेन्ट्सबाट आएको अनि अर्को छुट्टै प्यारेन्ट्सबाट आएको हुनाले यहाँ पहिलो पिलाल जेनेरेसनमा के हुन्छ त? क्रस पोलिनेसन हुन्छ। के हुन्छ त? Cross pollination. Cross pollination. यी ध्यान दिएर हेर्नु होला कसरी बनाउँछ भनेपछि यो पहिलो बी यतापट्टिको पहिलो स्मल बीसँग क्रस गर्छ। हेर्नु होला, भिडियो स्लो गरेर हेर्नु होला, तपाईँ सजिलोसँग थाहा पाउन सक्नुहुनेछ। यो क्यापिटल बी स्मल बीसँग क्रस गरेर capital B and small B बन्यो। फेरि यही क्यापिटल बीले अर्को स्मल बीसँग के गर्यौँ त? क्रस गराउँदाखेरि के बन्यो? फेरि capital B and small B बन्यो। त्यसै गरी यो बीको पालो आयो, यो बीले के गरेछ त? यो स्मल बीसँग क्रस गर्यो, क्यापिटल बी स्मल बी। अब next one capital B small B. हेर्नु होला, यत्तिकै भिडियो हेर्दाखेरि जिगजाग मानिन सकिन्छ, त्यही भएर सुरुबाट चाहिँ ध्यान दिएर हेर्नुभयो भने चाहिँ सजिलोसँग हुन्छ। यो पहिलो बीले दुवै बीसँग पालो पालो गरी क्रस गरायो, एन्ड अर्को बीले अर्को पालो पालो गरेर क्रस गरायो। अब हामीले हेरौँ त फर्स्ट फिलाल जेनेरेसनमा F1 जेनेरेसनमा के हामीले रिजल्ट हेरौँ त 100% हाइब्रिड छन्। 100% के हुन् त यो हाइब्रिड। हाइब्रिड कस्ता हाइब्रिड भयो? यो अगाडि के छ त? ब्ल्याक। ब्ल्याक सबैको अगाडि बिबी भएको हुनाले हाइब्रिड के भयो त? ब्ल्याक भयो। 100% hybrid black. यसमा पहिलो पर्सेन्टमा यानि कि हाइब्रिड भन्नेको कति अगाडि जुन ब्ल्याक यो बाहिरबाट झाप्प देख्दाखेरि यसको मोर्फोलोजिकली यानि कि यसको फिनोटाइपिकली के छ त? ब्ल्याक ब्ल्याक छ, तर यसको जिनमा के पनि छ त? स्मल बी भनेको व्हाइट पनि लुकेको छ भने हामीले यसको बारेमा अब सेकेन्ड फिलाल जेनेरेसनको लागि हामी हेर्नेछौँ। यहाँनिर हामी हेर्न सक्छौँ F2 जेनेरेसनको लागि कसरी हेर्न सक्छौँ भने चाहिँ फर F2 generation हेरौँ। फर F2 जेनेरेसनमा के त हामीले अगाडि फिनोटाइप हेरिसकेको छौँ भनेपछि यहाँबाट सिधै हामीले के लेख्न सक्छौँ त? जिनोटाइप। जिनोटाइप के थियो त पहिलो पिलरमा? सबैमा capital B small b capital B small b, यानि कि बाहिरीबाट देख्दाखेरि ब्ल्याक तर यसभित्र कसको पनि गुण भएको? व्हाइटको पनि गुण भएको। यो जिनोटाइपिकल हेऱ्यौँ हामीले। यसको हामीले ग्यामेट हेरौँ। यसको ग्यामेट के छ त? अघि छुट्याए जस्तै हामीले capital B small b capital B small b। And यसमा अब हेरौँ है, अघि न के थियो भने चाहिँ ब्ल्याक एन्ड व्हाइट अलग अलग प्यारेन्ट्सबाट आएको हुनाले क्रस पोलिनेसन भयो। अब यही प्यारेन्ट्सबाट आएका अफ स्प्रिङको बिचमा हामीले क्रस गराउँदाखेरि यो कुन पोलिनेसन भयो त? यो सेल्फ पोलिनेसन भयो। किन सेल्फ पोलिनेसन भयो त? एउटै प्यारेन्ट्सबाट आएका दुईवटा आउटपुट अफ स्प्रिङ भएको हुनाले यो सेल्फ पोलिनेसन भयो। सेल्फ पोलिनेसन, सेल्फ पोलिनेसनमा हामी ध्यान दिएर यो ठुलो बीले यो बीसँग अघिको भिडियो जस्तै सेम हो, यो बी यो बीसँग के भयो त हेरौँ, 100% बी एउटा आयो, अर्को यो बी अर्को बीसँग आयो, यो के भयो त? एउटा क्यापिटल बी अर्को स्मल बी, यो बीको पालो आयो, एउटा क्यापिटल बी स्मल बी, अब यो बीको पालो आयो, के भयो त? दुईवटै स्मल बी, यानि कि यो बी बी अर्को एन्ड अर्को। यसमा हेरौँ त यो 25%, 50% एन्ड 25% गरिकन यो प्योर बी भनेको प्योर ब्ल्याक हो। यो कसको रिजल्ट हो त? यो F2 जेनेरेसनको रिजल्ट हो, रिजल्ट अफ F2 generation. हामीले यहाँ यो कुरा थाहा पाउनुपर्छ, यो क्यापिटल बी क्यापिटल बीले के जनाइरहेछ त? प्योर ब्ल्याक जनाइरहेछ। क्यापिटल बी स्मल बीले के जनाइरहेको छ त भनेपछि हाइब्रिड। हाइब्रिड तर कस्तो हाइब्रिड? Black hybrid. किनकि अगाडि बिबी यानि कि क्यापिटल मोर्फोलोजिकली फिनोटाइपिकली ब्ल्याक भएको हुनाले अगाडि हाइब्रिड बिबी जनाइरहेछ भने स्मल बी स्मल बीले के जनाइरहेछ त? Pure white. र यसको क्वेसनले भनेअनुसार हामीले के त फिनोटाइप एन्ड जिनोटाइप रेसियोको कुरा गरिरहेछ। सो यसको phenotype ratio and genotype ratio हामीले यो रेसियो बनाइरहेछौँ। फिनोटाइपमा हेरौँ त यो 25% प्योर व्हाइट भए, सरी ब्ल्याक भए, 25% प्योर ब्ल्याक भए र यो 50% हाइब्रिड ब्ल्याक। बाहिरीबाट देख्दाखेरि यो 50% ब्ल्याक त ब्ल्याक नै हुन् र यो 20% त प्योर ब्ल्याक भए। सो 75% यानि कि 3 पोर्सन, 1 2 3, 3 पोर्सन के देखिरहेको छ त? ब्ल्याक। फिनोटाइप भनेको बाहिरीबाट देखा पर्ने, सो 3 पोर्सन के देखियो त? ब्ल्याक, र 1 पोर्सन मात्र के देखियो त? व्हाइट देखियो। त्यही भएर फिनोटाइप रेसियो दोस्रो पुस्तामा यानि कि सेकेन्ड जेनेरेसनमा के आयो त? 3:1। भने जिनोटाइपमा के आयो? 1 पहिलो portion pure black, pure black, दुईवटा बिचको पोर्सन हाइब्रिड ब्ल्याक, त्यही भएर यो 2 जिनोटाइप वास्तविकता के हो त? And third portion also 1 के आयो त? Pure white. So genotype ratio के हुन्छ त? 1:2:1। फिनोटाइप रेसियो के हुन्छ? 3:1। यो हामीले चाहिँ रिजल्ट हेऱ्यौँ F2 जेनेरेसनको, कसको त? F2 जेनेरेसनको। सो यसरी यो चार्टबाट तपाईँले चाहिँ भिडियोलाई पज गरेर क्वेसन राम्रोसँग स्टडी गरेर यो चार्टबाट तपाईँले चाहिँ हेरेर स्टडी गर्नुभयो भने यससँग रिलेटेड क्वेसन 3 मार्क्समा सोध्ने गरिन्छ। सो तपाईँले चाहिँ यहाँबाट हामीले के कुराको बारेमा स्टडी गर्न भ्यायौँ भनेपछि मोनोहाइब्रिड क्रसमा एउटा जेनेरेसन र अर्को जेनेरेसनमा कस्तो आउटपुट रिजल्ट देखा पर्छ। जब सिङ्गल सिङ्गल दुईवटा अलग अलग क्यारेक्टरहरूको बिचमा हामीले के गराउँछौँ त? क्रस गराउँछौँ त। यो हामीले चाहिँ जेनेटिक्ससँग सम्बन्धित सामान्य जानकारी लियौँ। अब यसको अरू पोर्सनहरू छ, हामीले अर्को भिडियोमा छलफल गर्नेछौँ। यसको अरू पोर्सनहरूको बारेमा चाहिँ मोनो हाइब्रिड क्रस यहाँ भयो, अब डाइहाइब्रिड क्रसको बारेमा, त्यसपछि डिएनए र आरएनएको बारेमा, यसको जुन म्युटेसनहरू र अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन जुन छ हाम्रो, त्यो के को बारेमा हो भनेपछि why do Gregor Johann Mendel select a pea plant for his experiment? आफ्नो एक्सपेरिमेन्टको लागि ग्रेगर जोहन मेन्डलले पी प्लान्ट नै किन रोजे र? Why did Mendel selected pea plant for his experiment? यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, 3 मार्क्सको लागि सोधिरहने क्वेसनहरू हुन्। ती क्वेसनको हामीले एन्सर म अहिले नै दिन खोजेको थिएँ तपाईँलाई, ग्रेगर जोहन मेन्डलले पी प्लान्ट किन सिलेक्ट गरे? र क्वेसन के हो हामीसँग भनेपछि why did Mendel selected pea plant for his experiment? यो किन चुज गरे भनेपछि हामीले यहाँ हेर्न सक्छौँ डायग्राममा, म तपाईँहरूको सामु डायग्राम राखिदिएको छु। यो डायग्राममा मेन्डलले किन आफ्नो एक्सपेरिमेन्टको लागि पी प्लान्ट नै चुज गरे त? यसको लाइफ साइकलहरूको बारेमा हामीले राम्रोसँग थाहा छ। के त भनेपछि पीको लाइफ साइकल एकदमै सर्ट हुन्छ, सानो हुन्छ, छोटो समयमा, र एउटै पीबाट धेरै प्रकारको कन्ट्रेस्टिङ क्यारेक्टरहरू निकाल्न सकिन्छ। These are the reason. प्लान्टलाई नै आफ्नो एक्सपेरिमेन्टको रूपमा मेन्डलले चुज गर्नुको मुख्य कारणहरू के के हुन् त भनेपछि पी प्लान्टको लाइफ स्पान भेरी सर्ट हुन्छ, पी प्लान्टमा self pollination and cross pollination सजिलैसँग गराउन सकिन्छ, पी प्लान्टमा तपाईँको धेरै प्रकारको अफ स्प्रिङहरू आउटपुट रिजल्ट गर्न सकिन्छ र यसबाट आएको रिजल्टलाई स्टडी गर्न सकिन्छ। र अरू तपाईँ चाहिँ याद गर्नको लागि यहाँबाट पोइन्ट आउट गर्न सक्नुहुन्छ, लिस्ट आउट बनाउन सक्नुहुन्छ र मेमोराइज गर्न सक्नुहुनेछ। सो तपाईँले यो च्याप्टरलाई समराइज गर्दाखेरि के के कुराको बारेमा स्टडी गर्नुभयो भनेपछि हेरिडिटी भनेको के हो, सुरुवाती 1 मार्क्सको सोध्ने क्वेसन हो। हेरिडिटी भनेको के हो त? The transmission of genetical character from parents to their offspring, genetical character or traits. एउटा प्यारेन्ट्सबाट अर्को अफस्प्रिङमा, एउटा पुस्ताबाट अर्को पुस्तामा जुन जेनेटिकल केही क्यारेक्टरहरू ट्रान्समिट हुन्छ त्यसलाई नै के भनिन्छ त? हेरिडिटी भनिन्छ, यानि कि वंशानुक्रम भनिन्छ। भने जेनेटिक्स भनेको के हो? What does the genetics means? Genetics भनेको हामीले अगाडि नै डिस्कस गरिसकेका छौँ। It is the branch of biology. Genetics के हो त? Branch of biology in which we study about the genes and heredity. के हो त? ब्रान्च अफ बायोलोजी हो जसमा चाहिँ हामीले जिनको बारेमा र हेरिडिटीको बारेमा स्टडी गर्छौँ, त्यसलाई नै भनिन्छ जेनेटिक्स। र जेनेटिक्सको बारेमा स्टडी गर्ने पहिलो साइन्टिस्ट ग्रेगर जोहन मेन्डल हो, हामीले जुन पहिला छलफल गरिसकेका छौँ। सो ग्रेगर जोहन मेन्डललाई नै जेनेटिक्सको फादर भनेर चिनिन्छ र ग्रेगर जोहन मेन्डलले आफ्नो एक्सपेरिमेन्टको लागि पी प्लान्ट नै चुज गरे। किन चुज गरे यसको बारेमा हामीले यहाँ हेर्न सक्छौँ। ग्रेगर जोहनले आफ्नो एक्सपेरिमेन्टको लागि किन पी प्लान्ट युज गरे। सो योसँग सम्बन्धित सामान्य जानकारी तपाईँले पाउनुभयो र यस्तै हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नुभयो भने हामीले अपलोड गर्दै आइरहेको भिडियो सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ र क्लास 10 एन्ड 9 को विज्ञान र गणितसँग सम्बन्धित जानकारीहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ।